नमस्कार, कार्यक्रम आवाजमा साथमा छु म नवराज पोखरेल। दर्शकवृन्द, कठिन हुँदैछ जिन्दगी। फुर्सदको समय निकालेर 10 जना जतिलाई तपाईँलाई कस्तो छ, खुसी हुनुहुन्छ भनेर सोध्नुहोस्। 5-6 जनाको जवाफ नकारात्मक आउँछ, होइन खुसी छैन, समस्या छ, यो छ ऊ छ। राजनीतिक, आर्थिक, सामाजिक धेरैतिरबाट समस्या आइपर्छन् हामीभित्र। स्वास्थ्यको क्षेत्रमा धुलो, धुवाँ, प्रदूषण अर्का समस्याहरू हुन्। जिन्दगी चलाउनु पर्ने बाध्यता धेरैको लागि अर्को समस्या बनेको छ। यिनै समस्याको बिचमा पूर्ण रूपमा स्वस्थ रहनु अब त असम्भव प्राय भएको छ। समस्या बाहिरी मात्रै होइन, भित्री पनि हुन्छन् रे। अब नयाँ किसिमको खोज र अनुसन्धानले बताएको छ र चिकित्सकहरू अब नयाँ खोजीमा पनि लागेका छन् मानिसलाई ठिक गर्न। के मानिस साँच्चै ठिक हुन सक्छ त, या यो प्रयास मात्रै हो? यो म चर्चा गर्दैछु मनोरोगसँग सम्बन्धित समस्या, जसलाई बाहिरी औषधिभन्दा भित्री सजेसनले नै उपचार गर्न अहिले नयाँ पद्धति सुरु भएको छ। विशिष्टीकरण पद्धति भन्न थालिएको छ। के यसले काम गर्छ वा काम गरे जस्तो मात्रै गरेको हो कि के हो त यो विषय? आज हामीले यही विषयमा छलफल गर्न डाक्टर वासु आचार्यलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ साइकोलोजिस्ट हुनुहुन्छ। डाक्टर साहब, स्टुडियोमा स्वागत गर्छु।
हस्, नमस्कार, धन्यवाद।
मैले भने जस्तै मान्छेलाई स्वस्थ रहन त अब साह्रै गाह्रो भएको छ। त्यसमाथि तपाईँहरूको विशिष्टीकरण चिकित्सा पद्धतिले त झन् नभएको रोग पनि निकाल्ने हो कि, अथवा भएको रोग चाहिँ निको पार्ने हो कि, अथवा मान्छे सम्पूर्ण रूपमा युएनले भने जस्तै मान्छे होलिस्टिक हेल्थ एचिभ गर्नको लागि त उसले मानसिक रूपमा पनि स्वस्थ रहनुपर्छ भन्छ। तर मानसिक रूपमा अहिलेको अवस्थामा संसारकै मान्छे अलिकति कम बढी होलान्, स्वस्थ नेपालको कुरा गर्दाखेरि त स्वस्थ रहन सक्छन् भन्दाखेरि साँच्चै सोच्ने हो भने सम्भव छैन कि जस्तो लाग्छ, तर यहाँले सम्भव बताउनुहुन्छ होला।
हाम्रो सोच्ने तरिका जबसम्म ठिक हुन्छ तबसम्म हामी मानसिक रूपमा स्वस्थ रहन्छौँ। हामीले जे जे सोचिरहेको हुन्छौँ, जे जे मनन गरिरहेको हुन्छौँ, जे जे महसुस गरिरहेको हुन्छौँ, जे जे विषयलाई एनालाइसिस गरिरहेको हुन्छौँ, जुन जुन कुरालाई हामीले लिइरहेको हुन्छौँ, त्यो लिने पद्धति र तरिका चाहिँ हामीलाई दुःख नदिने खाले, हामीलाई नआत्तिने खाले, हामीलाई डिस्टर्ब नहुने खाले, हामी दिक्क नहुने खाले हुन्जेलसम्म हामी मानसिक रूपमा स्वस्थ हुन्छौँ। जब हाम्रो विचार गर्ने तरिकाले हामीलाई गाह्रो बनाउँछ, हाम्रा सोचहरूले हामीलाई रुवाउन थाल्छ, तब हामीलाई मानसिक समस्याहरू देखा पर्न थाल्छ।
तपाईँले मलाई ऋण दिनुभयो, ए जरुरी छ है मलाई फर्काइदिए भन्नुभयो, मैले त्यो टाइममा फर्काइनँ। तपाईँ अब कसरी सोच्दाखेरि चाहिँ स्वस्थ रहनुहुन्छ? तपाईँलाई चिन्ता हुन्छ कि हुँदैन? अब कसरी सोच्ने त?
चिन्ता हुन्छ, तर
सोच्ने तरिका यदि फरक बनाउनु पर्ने हो भने
अब फर्काए फर्काउँछ, नफर्काए देखा जाएगा भन्नुपर्छ, नत्र आफूलाई गाह्रो हुन्छ। त्यो भनेन भने पैसा नदिए पनि मसँग फेस गर्न सक्ने क्षमता छ भनेर लाग्नुपर्छ, नत्र त त्यसलाई गाह्रो भइहाल्छ नि। अनि निन्द्रा लाग्दैन, छटपट्टि हुन्छ, डिस्टर्ब हुन्छ, खान मन लाग्दैन, कब्जियत हुन थाल्छ, त्यसपछि विरक्त हुन्छ, दुखी हुन्छ, अनि औषधि खोजीमा भौतारिन्छ अथवा अब सक्यो लाइफ, म त केही गर्न सक्दिनँ भन्नतिर लाग्छ। त्यस कारणले हामीले जे व्यवहार गर्छौँ त्यो व्यवहारमा उत्पन्न हुने विचारहरूलाई चाहिँ हामीले व्यवस्थित तरिकाले सोच्नै पर्छ।
ल ठिक छ, यदि यहाँले भने जस्तै मनोरोग धेरै 90-95% मनोरोग चाहिँ आफ्नै कारणले लाग्छ, सोचको कारणले लाग्छ, यही भन्नुभएको।
अब सोचका मनोरोग भनेको चाहिँ फेरि धेरै प्रकारका छन्। कुनै डिप्रेसन छन्, कुनै एन्जाइटी भन्छ आत्तिने समस्या छ, कुनै बाइपोलर सम्बन्धी कहिले खुसी हुने कहिले दुखी हुने एकैछिनमा त्यो समस्या छ, कुनै मनोविदलता भन्ने स्किजोफ्रेनियाहरू छ, मेनिक स्वभाव छ, उन्माद म यो दुनियाँ चलाउने भन्ने छ, धेरै प्रकारका छन् मानसिक समस्याहरू। ती मानसिक अब फेरि एन्जाइटीमा पनि जनरल एन्जाइटी भन्छ, हरेक कुरामा आत्तिने समस्या छ, कुनै सोसियल प्रब्लममा मात्रै आत्तिने कुरा छ, कोही चाहिँ बारम्बार एउटै विचार आएर हैरान भएर त्यो विचारदेखि आत्तिने कुरा छ, कुनै भिडदेखि आत्तिने कुरा छ, त्यो भए। अब हामीलाई मानसिक समस्या किन हुन्छ भनेर पहिला बुझ्नुपर्छ। मानसिक समस्या हुनको लागि चाहिँ सबभन्दा ठुलो भूमिका भनेको चाहिँ हामीले विचार गर्ने तरिकामा निर्भर गर्छ। हामीले विचार गर्ने तरिका चाहिँ हाम्रो मस्तिष्कमा रहेको सेरोटोनिन, डोपामिन, नोराड्रेनालिन लगायतका केमिकलहरूले चाहिँ हाम्रो विचार गर्ने तरिकामा चाहिँ थपघट गराइन्छ। त्यसपछि हामीले फेरि जन्मेको 9 महिना हुँदादेखि आजसम्मको हिसाब किताब लगाइरहेको हुन्छौँ क्या हामीले। हामी जन्मेको जब मस्तिष्कको गिदीको राम्रोसँग विकसित हुन थाल्छ 9 महिना, 10 महिना, 11 महिनादेखि, अनि त्यसपछि हामीलाई हाम्रो हरेक क्रियाकलापहरू हाम्रो मस्तिष्कले फिल गर्दै महसुस गर्दै अहिलेसम्म हामीलाई ल्याइदिन्छ। त्यो बिचको पीडा, छटपट्टि, अशान्त, खुसी, रमाइलो, दिगदारी उनमा होइन, अनि हाम्रो उत्पन्न मस्तिष्कमा रहेका केमिकलहरू, अर्को हाम्रो व्यवहारहरू, हाम्रा भोगाइहरू, हाम्रा चिन्ता, डर, कुण्ठा, छटपटीहरू
ल यसो गरौँ, कारणको एउटा लिस्ट नै छ, हामीसँग समय थोरै हुन्छ, त्यस कारणले ल लिस्ट जे पनि छ, जे पनि हुनसक्छ।
छ, थोरै छ।
भनेपछि बच्ने उपाय के त? यदि यसले हामीले हानि गर्छ भने, पहिले त हानि गर्छ गर्दैन कि यस्तो आइरहेको, जस्तो कुनै चिज मेरो दिमागमा बारम्बार आइरहन्छ, आइरहोस् नि त, के मतलब भन्न सकिन्छ सकिन्न?
अब आइरहोस् भन्ने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा प्रब्लम बाहेकले कहिले पनि आफूलाई दिमागमा अरू चिज आउन, डिस्टर्ब हुने चिज आउन दिनु हुँदैन। ओसिडीको पेसेन्टले चाहिँ त्यसैलाई आउन दिनुपर्छ, त्यो अलिक छुट्टै प्रकारको हो त्यो ओसिडी भन्ने। ओसिडी पेसेन्टहरूलाई थाहा हुन्छ यो कुरा, अरूहरूलाई त्यो आइडियै हुँदैन के हो यो ओसिडीको प्रब्लम भनेको। अरूले चाहिँ आफ्नो दिमागमा हामीलाई दुःख दिने कुराहरू आउनै दिनु हुँदैन। जस्तै अब मेरो ऋण छ होला, अब छोरो के होला, श्रीमतीले के गर्लिन्, अथवा बुवा बित्नुहुन्छ कि, अब त्यो बित्यो भने के होला मेरो जिन्दगी, यी
त्यसो हो भने त मान्छे सबै मान्छे जोगी भयो भइगयो नि, चिन्तै गर्नु पर्दैन कि के?
होइन होइन, चिन्ता कतिसम्म गर्ने भने आफूलाई गाह्रो नहुन्जेलसम्म चिन्ता गर्ने।
अथवा यहाँले यसो भन्नु पर्यो, मतलब यस्तो उपाय छ कि छैन, जस्तो अहिले मैले भने नि केही पनि चिन्ता नगर भन्दा मैले बुझ्ने कुरा चाहिँ त्यसो भए त संसारै छोडेर जोगी भयो भइगयो नि, चिन्ताको परिधि कम हुन थाल्यो। अब चाहिँ मान्छेको चाहिँ फिजिकल निडहरू जे जति के अरे आवश्यकताहरू हुन् एउटा लिभिङ चिजलाई बाँच्नको लागि त्यतिमै सीमित हुने भयो। जब मान्छेले काम गर्नुपर्छ, समाजमा बाँच्नुपर्छ, प्रगति गर्नुपर्छ, अरूसँग कम्पिटिसन गर्नुपर्छ, अनि चिन्ता नगर भन्नुहुन्छ भनेदेखि
अब यस्तो हुन्छ क्या, मानौ यो एउटा यो पक्ष यहाँदेखि यो 0 भयो, यो 100 भयो, यहाँ यो 10% हामी पनि चिन्ता गर्छौँ, 20%सम्म चिन्ता ठिक छ, 30% कहिलेकाहीँ अति गाह्रो भएको बेलामा, तर मानसिक समस्या हुनेहरू चाहिँ 80% चिन्ता गरिदिन्छन् एउटै विषयलाई। त्यही विषयलाई मैले थोरै चिन्ता गरिदिन्छु, त्यही विषयलाई उसले यति गरिदिन्छ। कतिले त अब आत्महत्या गर्नुपर्छ कि यो कुराले भनेर थेक्नै नसकेर, भनेको मतलब विषयवस्तु एउटै हो, तर उसले सोच्ने ढङ्ग चाहिँ 80% पुर्याउने कि 10%मै छोडिदिने। 10-20सम्म हामी हजुरले सोच्ने ठिक छ, तर त्यसलाई बिस्तारै बढाउन थाल्यो भने त्यो मानसिक समस्याबाट ग्रसित हुन्छ।
अनि यो बढाउने चाहिँ किन बढाउँछन् कसैले, जबकि उसलाई यदि उसलाई थाहा छ भनेदेखि यसले चाहिँ समस्या ल्याउँछ भने उसले बढाउँछ नि त, थाहा हुँदैन।
उसलाई थाहा हुँदैन। उसलाई यो हाम्रो विश्व स्वास्थ्य सङ्गठनले अहिले अस्ति हाम्रो जुन अब विश्व स्वास्थ्य दिवस मनाइयो, त्यसले एउटा नारा ल्याएको छ, let's talk depression, let's talk भनेको दिगदारीपनको विषयमा व्यापक छलफल गरौँ। भनेको मतलब उसलाई त्यो विषयले डिस्टर्ब गर्छ, यो मैले लिनु हुँदैन, यो यसले हो मलाई हैरानी गरेको, यो विषयको सोचका कारणले मलाई हैरानी गरेको हो। नत्र सुकुम्बासी बस्तीको दाजुलाई घरै जग्गै छैन र पनि केही प्रब्लम छैन, यहाँ एउटा जग्गा बेच्नु पऱ्यो भने अनिखेर अब गयो मेरो लाइफ, अब कता औषधि खाने कि अब गयो सिद्धिने भाग्ने के गर्ने स्थितिमा आइपुग्छ। भनेको मतलब के हो भने उसले त्यो विषयलाई कुन दृष्टिकोणले लिएको छ त्यही आधारमा ऊ दिगदारी हुने या आत्तिने, डराउने, छटपटाउने हुन्छ।
अथवा यहाँले भने जस्तै उसलाई थाहा हुँदैन, जो व्यक्ति चिन्तित छ त्यो व्यक्तिलाई नै थाहा हुँदैन भने व्यक्तिभित्र के अर्को व्यक्ति पनि छ त्यो गरिरहने
होइन, उसलाई यो डिप्रेसनको कारणहरू ममा उत्पन्न हुने विचार हो भन्ने कुरा कसैले सिकाएनन्, हामीलाई स्कुल लेभलमा पनि कसैले सिकाएनन्, हामीलाई अब गभर्मेन्टले पनि सिकाएको छैन।
थाहा छैन।
अहिले विश्व स्वास्थ्य सङ्गठनले संसारभरि के सिकाउनलाई पहल गरिरहेछ भने तिम्रो विचार गर्ने तरिका नै तिम्रो दिगदारीपनको मुख्य कुरा हो। यसलाई जसरी हुन्छ हटाउनको लागि कग्निटिभ बिहेभियर थेरापी भन्ने हुन्छ, सिबिटी भन्छ, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीहरू, क्याथर्सिसहरू, हिप्नोथेरापीहरू, यसको साइको एनालाइसिसहरू, धेरै प्रकारका पद्धति छन्। 300 लगभगका हाराहारीका पद्धति छन् उसको मनोपीडा समाधान गरिदिनको लागि। हो यसलाई चाहिँ व्यापकीकरण गरौँ, यसलाई चाहिँ गाउँ गाउँ पुर्याउँ, सहर सहर पुर्याउँ भनेर चाहिँ हामीले अहिले अभियान पनि ल्याएको छौँ। अहिले त्यो अभियान सँगै विश्व स्वास्थ्य सङ्गठनले गभर्मेन्टलाई पनि झकझकाइरहेछ, अथवा हाम्रा अन्य नेताहरू, हाम्रा अरू समाजसेवीहरू, हजुरहरू, यो सञ्चार माध्यमले पनि सबैले यो विषयमा चाहिँ झकझकाउनुपर्छ।
भनेपछि यो यदि मानिसले उसको चिन्ता, अब चिन्ताकै फेरि राम्रो रूप चिन्तन पनि छ, चिन्तन त गर्नु प्रगति हुन्छ भन्छन्, त्यो चिन्ता चाहिँ चिन्ता नै यदि समस्या हो भने यो समस्या 11-12 वर्षभन्दा मुनिका बच्चामा देखिँदैनन् कि यो सही हो?
होइन, उसलाई गाह्रो हुन्छ भने चिन्तन पनि नगरोस्। डिप्रेसन अलिक कम हुन्छ 11-12, उसको मस्तिष्कको फङ्सनले काम गरेन भने चाहिँ डिप्रेसन हुन्छ 11-12 वर्षभन्दा कमीकोले।
मैले सोध्न खोजेको चाहिँ लजिकल माइन्डले उसको एउटा व्यक्तिको लजिकल माइन्डको डेभलपमेन्ट कतिखेर हुन्छ भन्दा ऊ 11-12 वर्ष पुगिसकेपछि बिस्तारै उसको लजिकल माइन्ड डेभलप हुँदै जान्छ। त्योभन्दा पहिलेको माइन्ड उसको सबकन्सियस माइन्ड मात्रै हुन्छ। अर्थात् उसको चाहना भनेको भोक लाग्नुपर्छ, चाहना भनेको दुख्नुपर्छ, मतलब उसको बेसिक चाहना जुन हो बाँच्नको लागि त्यति मात्रै हुन्छ भने चाहिँ उसलाई डिप्रेसन आउनु त कुरा भएन। यदि आउँछ भने फेरि समस्या हुन्छ।
होइन, उसको इड भन्छ, त्यसलाई इदम भन्छ, हजुरहरूले पढ्नुभएको छ। त्यो ईदको चाहना पुरो परिपूर्ति भइरहेको हुन्छ कि उसको, हाम्रो बुवाले, मम्मीले, मैले मेरो छोराको परिपूर्ति गरिरहेको हुन्छु। 12-13 वर्ष क्रस गर्न थालेपछि उसलाई गाह्रो हुन्छ, उसको इगो डिफेन्स मेकानिजम भन्छ, अहम प्रतिरक्षा रचनाले अलिकति अलिकति गाह्रो गाह्रो स्थिति, त्यसपछि उसलाई अलिकति समाजतिर, व्यवहारतिर, अब आर्थिकतिर, सबै पक्षले, स्टडीतिरका पक्षले हैरानी गर्न थाल्छ।
लजिकल माइन्ड डेभलप हुन्छ उसको।
अनि त्यो दिगदारीपनबाट जान्छ कोही कोही चाहिँ त्यसैलाई आफ्नो बेस बनाएर राम्रो हुन थाल्छ।
ल ठिक छ, त्यसो भएदेखि यहाँले अघि भने जस्तै हाम्रो सोच बदल्नुपर्छ चाहिँ एउटा स्टेटमेन्ट आयो, तर त्यसको उपकरण चाहिँ के त, कसरी बदल्ने? किन सोच बदल्नु जस्तो देशको विकास गर्नुपर्छ भने जस्तै हो, कसरी गर्ने थाहा छैन, देशको विकास गर्नुपर्छ भने देशको विकास त हुनेवाला छैन। त्यस कारणले सोच बदल्नुपर्छ, ठिक छ। अब कसरी त्यो पनि हाम्रो दर्शकलाई भनिदिनुहोस्,
सबैभन्दा पहिला यत्रो वर्ष धेरैजना यत्रा जनता, यत्रा बाहिर भएका, नेपाल बाहिरका सबै भएभरकालाई के मात्रै भनिन्छ, परिवारले, साथीले, स्कुलबाट अलि जान्ने गुरुबाहरूले, तँ धेर नसोच है, तँ धेर सोच्नुहोस्, तिमी नसोच, तपाईँ कति सोचेको, सोच्नु हुँदैन भन्नुहुन्छ। तर अहिलेसम्म उहाँहरूले के चाहिँ भन्न सक्नुभएको छैन भने कसरी नसोच्ने भनेर कहिले भन्न सक्नु भएन। कसरी नसोच्ने त, नसोच्ने त मलाई पनि थाहा छ नि, उसलाई पनि थाहा छ नि। डिप्रेसनको पेसेन्टलाई कण्ठ छ कि मलाई सोच्नु हुँदैन मैले, तर उसले कसरी नसोच्ने भन्ने कुरालाई चाहिँ अहिले यही विश्व स्वास्थ्य सङ्गठनले के ल्याएको छ कि कसरी नसोच्ने तरिका ल्याएको छ, त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। भनेको मतलब कग्निटिभ भनेको संज्ञान, विचार, सोच्ने तरिका,
यसको नाम पनि भन्नुहोस्, तर जे भए पनि तरिका चाहिँ भन्नुहोस् क्या, चाहिएको तरिका हो, यसको नाम र यसको परिभाषा होइन।
तरिका, ओके, होइन परिभाषामै त्यहाँ सोल्युसन छ।
जान्नु पर्यो, बुझ्नु पर्यो, त्यसको आइडेन्टिफिकेसन हुनु पर्यो।
कग्निटिभ भनेको विचार, बिहेभियरल भनेको व्यवहार परक, थेरापी भनेको चिकित्सा। भनेको तिम्रो सोच्ने तरिकाले तिम्रो व्यवहार बिग्रिरहेछ, तिम्रै सोच्ने तरिकाले मात्रै तिम्रो व्यवहार सप्रिन्छ। यो संसारमा कसैको आशीर्वादले तिम्रो व्यवहार अथवा विचार सप्रिँदैन, कसैले केही गरेर हुनेवाला छैन, तिमीले परिवर्तन गर्नुपर्छ। मानौँ यसको एउटा उदाहरण दिएको छ विश्व स्वास्थ्य सङ्गठनले नै संसारभरि। म बाटोमा हिँडिरहेको बेलामा मेरो साथीले मलाई देख्यो तर वास्तै गरेन, म बाटोमा हिँडिरहेको छु मेरो साथीले मलाई देख्यो तर वास्तै गरेन भने के सोच आउँछ? हजुरलाई के सोच आउँछ?
मलाई चाहिँ सिम्पली देखेन होला, देख्यो भने पनि उसले कुनै बिजी थियो होला, काम थियो होला, मसँग गफ गर्ने फुर्सद छैन होला, अथवा अहिले गफ गर्नुपर्ने विषयवस्तु भेटेन होला।
देख्यो, मजाले देख्यो हजुरलाई। अब अर्को पक्ष पनि छन् यसलाई सोच्ने, ए मलाई हेप्यो क्या हो, मलाई अब ए मलाई त्यो ठुलो भएको होला अथवा पैसा कमाएको होला, अथवा ला मैले के गरेँ कि, अथवा मैले केही भनेँ कि यसलाई, किन यो मसँग बोलेन भनेर सबभन्दा पहिला मान्छेको यो संसारमा हरेक मान्छेको सबभन्दा पहिला सिचुएसन आउँछ। यो म कसरी सोच्ने विषयमा यो एकदम राम्रो पक्ष हो, यही विषयमा व्यापक छलफल हुन जरुरी छ। सबभन्दा पहिला हाम्रो कुनै पनि सिचुएसनमा एउटा विचार आउँछ। सबभन्दा पहिला के विचार आयो? हजुरको विचार आयो के भन्छ यो त हतारमा छ कि क्या, अथवा के यसलाई प्रब्लम छ कि आज, अथवा के आज नभेट्न खोज्या होला, ठिकै छ। हजुरको विचार आयो। दिगदारी हुनेको विचार के आउँछ? हजुर मान्नुहोस् यो कुरा कि त्यो आउँछ नै। अहिले प्रोग्राम सुनिरहेको कतिपय डिप्रेसनको पेसेन्टले यस हो सही कुरा भनी पनि राख्नुभएको छ। उसको विचार आउँछ मलाई किन यस्तो गर्यो, के भयो, यसले हेप्यो क्या हो, मलाई त ल है बर्बाद भयो त, विचार आयो उसको। हजुरको विचार आयो। विचार आउने बित्तिकै तुरुन्त भावना आउँछ। भावना भनेको मानसिक लक्षण भनेको हजुरको दिगदारीपनको भावना के आउँछ? कस्तो खिन्न भयो जस्तो, उपेक्षित भयो जस्तो, उदास भयो जस्तो, कस्तो कस्तो उसलाई नमज्जा लागे जस्तो फिल आउँछ। हजुरलाई के आउँछ? हजुरलाई केही पनि आउँदैन, शान्त, अब के भयो, केही थियो होला, भोलि भेट्ला नि त, अथवा नभेट्नु के भयो त, म पनि त हतारमै छु। हजुरलाई पनि शान्त भावना आउँछ। उसलाई के भावना आउँछ? उसलाई बेचैन भावना आउँछ। भावना आउने बित्तिकै शरीरमा लक्षण आउँछ। हजुरलाई चाहिँ यो छातीतिर भारी हुँदैन, शान्त हुन्छ, आराम हुन्छ। त्यो दिगदारीवालाले चाहिँ ढक्क यहाँ फुल्छ, यतातिर मुटुको छेउछाउमा गाह्रो हुन्छ, शारीरिक लक्षण कस्तो गाह्रो भएको छ, कस्तो यतातिर कानो हल्का कस्तो कस्तो भयो जस्तो हुन्छ। उसलाई अझै डिप्रेसनको अलिक चरम सीमामा लागेकोलाई त पुरै ढुक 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 गर्छ। हजुरको शान्तपन आयो, उता छटपट्टि भयो। अब यतातिर एउटै सिचुएसनले त्यसपछि हजुरले व्यवहार गर्नुहुन्छ, फोन गर्नुहुन्छ, के हो बोल्दैन नबोले हिँड्यो, के थियो कि प्रब्लम भन्नुहुन्छ, अथवा भोलिपल्ट भेटेर के हिजो बोलेनौ के थियो, हजुरले व्यवहार गर्नुहुन्छ।
सिचुएसन एउटै हो।
उसले व्यवहार के गर्छ, ऊ घर फर्किने हो कि अब अरूसँग बोल्न नि गाह्रो हुन्छ उसलाई। ऊ त्यो विषयले दिनभरि सोचेको छ, तडप्या छ, सोचेको छ, तडप्या छ, किन मसँग बोलेन, अनि ऊ एकदमै दुखी हुन्छ। हजुरलाई चाहिँ मजा आउँछ। भनाइको मतलब संसारमा दुई प्रकारका मान्छे छन्, एउटा नकारात्मक सोच्ने मान्छे छन्, एउटा सकारात्मक सोच्ने मान्छे छन्। अब कहाँनिर चाहिँ सूत्र त भने त्यो सूत्र चाहिँ के बुझ्नु पर्यो भने यो एउटा महत्त्वपूर्ण सूत्र हो। जब तपाईँले कुनै पनि सोच सोच्दाखेरि अघि हजुरलाई सोचेपछि भावनामा शान्तपन आयो नि, अर्कोलाई अशान्तपन आउने बित्तिकै बुझ्नुहोस् कि तपाईँले गलत सोचिराख्नु भएको छ। तपाईँले केही सोच्दा तपाईँलाई गाह्रो हुने बित्तिकै बुझ्नुहोस् गलत हो, त्यो सोचै गलत हो, त्यो 100% सत्य भयो नि गलत हो। भनेको मतलब स्वास्थ्यको लागि, मेरो मानसिक स्वास्थ्यको लागि, नर्मल्ली कुरा थेग्नेहरूको लागि त ठिक छ, कस्ता कस्ता गतिला गतिला छन् नि, जतिसुकै डरलाग्दो सिचुएसनमा पनि मजाले फेस गर्न सक्ने तिनीहरूको लागि होइन।
स्वास्थ्यको लागि गलत हो।
के भनिरहेको छ यो मान्छेले भन्न भन्छन् अलि प्रोग्राम हेर्नेहरूले कतिले चाहिँ के भन्छ यो मान्छे, म त त्यस्तो होइन, हामी त मजा छ। तर यो चाहिँ दिगदारीपन हुने, आत्तिने, डराउने, शङ्का गर्ने मानसिक समस्या हुनेहरूको लागि यो सूत्र। जब छटपट्टि हुन्छ, गाह्रो हुन्छ र तपाईँलाई बेचैन हुन्छ भने बुझ्नुहोस् तपाईँले सोचेको सोच गलत छ। त्यसलाई तुरुन्त सही बनाइदिइहाल्नुहोस्। सही कसरी बनाउने? सही भनेको म भात खान्नलाई म भात खान्छु भने जस्तै मलाई त्यसले हेप्योलाई किन हेप्छ र बिचरा, म त्यो के सोचिरहेको होला, यस्तो नि सोच्छ, म आफै के के सोच्छु अनि दुःख हुँदो रहेछु। अथवा किन मलाई मैले केही भने कि भने त अब के भने, नराम्रो त केही भने छैन होला भनेको मतलब तुरुन्त हामीले बच्चामा पढेको चिज छ नि, नकारात्मकलाई सकारात्मक बनाऊ भने जस्तै नकारात्मकलाई तुरुन्त सकारात्मक बनाइदिएपछि त्यो आफै रिजल्ट निक्लिन्छ खुसीको, आफै मजा आउँछ। भनेको मतलब यसलाई CBT, cognitive behavioural therapy भन्छ।
अच्छा,
यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, दिनदिनै प्र्याक्टिस गर्नुपर्छ, बाटोमा प्र्याक्टिस, जहाँ जहाँ उसलाई गाह्रो हुन्छ त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। यो प्र्याक्टिस चाहिँ सोच्ने
प्र्याक्टिस कसरी गर्ने? किनकि यो एउटा चाहिँ इम्पोर्टेन्ट पिस अफ इन्फर्मेसन हो, सबैले आफैले प्रयोग गर्न सक्छन्, आफूलाई आफूले टेस्ट गरेर हो कि होइन भेरिफाई पनि गर्न सक्छन्।
हुन सक्छन्।
भनेपछि यसको तरिका के हो?
त्यही हो के नकारात्मक विचार आउनु।
होइन, त्यो सोचलाई पहिले रिकग्नाइज गर्ने।
पहिला म गाह्रो हुने बित्तिकै ओ यो जरुरी छैन, म गलत सोचेँ, यसलाई सही सोचिदिउँ न भन्ने, सही सोच आफै भन्ने, त्यो मनमा आफै प्र्याक्टिस गर्ने। आज अनि सही सोच्ने बित्तिकै आनन्द आउँछ। मानौ एउटा उदाहरण है, एउटा उदाहरण, मेरो श्रीमती आइन्, यिनले ढिला आइन्, यिनलाई गाली गर्नु पर्यो। एक मनले भन्यो, अर्को मनले भन्यो के भन्छ बिचरा, किन गाली गर्नु? हामीले के सोच्छ, किन गाली गर्ने, किन गर्ने, द्याट किन गर्ने, बिचरा ढिलो भइरह होला, बाबुले दुःख दिएको थियो र ढिला भयो होला, अथवा केही काम परेर ढिलो भनेको त्यो विषयलाई सकारात्मक सोचिदिएपछि हाम्रो उद्देश्य भनेको आनन्द हो, हाम्रो उद्देश्य भनेको खुसी हो, हाम्रो उद्देश्य भनेको शान्तपूर्वक मृत्युवरण गर्ने दिनसम्म मजा लुट्ने हो।
यहाँले अहिले भर्खरै भन्नुभयो हामीले सोच्ने भनेको चाहिँ हामीले सोचे जस्तो लाग्छ, तर सोचाउने अर्कै रहेछ। एउटा यहाँले भन्नुभयो एउटा मनले यो सोध्छ, अर्को मनले अर्को सोध्छ, भनेपछि हामी यो विचार जेनेरेट गर्ने हाम्रो मन रहेछ, मन पनि एकभन्दा बढी रहेछ,
हो विचार सबभन्दा पहिला मन बुझ्नु पर्यो, बढी छ मन।
मन पनि एकभन्दा बढी रहेछ। ल के के हो?
मन भनेको हामी जन्मेको 9 महिना 10 महिना हुँदादेखि आजसम्म भनेको 9 महिना हुँदादेखि, किन 9 महिना हुँदादेखि भनेको जन्मिने बित्तिकै चाहिँ उसको मस्तिष्क राम्रोसँग विकास भएको हुँदैन, सबै आफ्नो जस्तो लाग्छ, सबै 3 महिनासम्म त केही थाहा हुँदैन, 4-5 महिनापछि यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, जब 9-10 महिनापछि यो खेलाउन मेरो, यो बुवाको टोपी, यो मम्मीको चस्मा भन्ने बुझ्न थाल्छ, गाली खान्छ, ए यसमा चाहिँ अलि धैर्य हुनुपर्ने रहेछ। अलिअलि जब उस विकसित हुन्छ नि त्यहाँबाट उसको मन महसुस हुन थाल्छ उसलाई। मन भनेको जन्मेको 9 महिना हुँदादेखि आजको मितिसम्म हजुरको यो ज्यानले जे जे प्रक्रिया गर्यो नि र मस्तिष्कले गिदीले फिल गर्दैछ नि, यो सम्पूर्ण प्रोसेसलाई मन भन्छ। मन कहाँ हुन्छ त? मन हाम्रो गिदीमा नै हुँदैन, मुटुमा त कहिल्यै हुँदैन, यो भने मात्रै यो त झुटो हो। मुटुमा मुटु काम रगत सम्बन्धीसम्म मात्रै छ। मन मुटु किन भारी भएको चाहिँ के हो भने अघि हामीले गलत सोचेपछि यहाँ गाह्रो हुन्छ क्या सबभन्दा पहिला हो। त्यही भएर मान्छेले कविले अलिक ठुला ठुला जान्नेले चाहिँ ए मन चाहिँ यहाँ हुँदो रहेछ भन्नु त्यो होइन।
सेन्टर मन नै रहेछ भन्छन्।
मन भनेको हामी 9 महिना हुँदादेखि आजसम्मको मितिमा हाम्रो जिन्दगीमा जे जे घटना घटे, सुख दुःख अशान्ति छटपट्टि कुण्ठा डर खुसी उमङ्ग ज्ञान बुद्धि 1 2 3 क ख ग ABCD, India रे उता मोदी रे यता कहाँ रे उता के बुस रे घरि झन् हजुरको जिन्दगीमा
मन भनेको तपाईँको ज्ञान, कल्पना, अनुभूतिको एउटा सूचना कहीँ सङ्ग्रहित भएर बसेको छ, त्यो मन हो, होइन?
सबै कहीँ सङ्ग्रहित भएको छैन।
छैन,
यो चाहिँ 9 महिनादेखि आजसम्मको बिच भागमा छ,
छ कहाँ छ भन्ने कुरा चाहिँ
त्यो होइन 9 महिनादेखिको आजसम्मको भागमा छ नि। हजुरको 9 महिनादेखि त्यो टाइम पिरियडमा छ, त्यसको अनुभूतिमा छ, त्यसको बुद्धिमा छ, त्यसको ज्ञानमा छ, त्यसको चेतना, त्यसको अज्ञानतामा पनि छ है, फेरि त्यसको कल्पनामा छ, त्यसको इच्छा आकाङ्क्षा नैतिक इच्छामा छ, अनैतिक इच्छामा पनि छ।
टाइम पिरियडमा छ।
फेरि भनेको मन भनेको हामी 9 महिना हुँदादेखि आजसम्मको भागमा छ। त्यो पनि 3 पक्ष छन् फेरि
यसलाई उपचार गरिहाल्नु पर्यो, होइन?
यसले गर्नु पर्यो। यसमा फेरि
अच्छा, अनि यस्तो खालको समस्या यदि लागिहाल्यो भने पहिले त हामी कोसिस गर्छौँ, हामी सबैले दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, उहाँले आफूलाई आकर्षित भएका चिजहरूमा हेरिहाल्नुहुन्छ। उपचार छोटो तरिकाले कसरी गरिन्छ?
के मानसिक समस्याको उपचार भनेको केही प्रकार छन्।
यस्तो रोगको उपचार, अमानसिक समस्या, हामीसित समय छैन।
एउटा औषधि सेवन सबभन्दा महत्त्वपूर्ण, अर्को एकदमै महत्त्वपूर्ण साइकोथेरापी भन्छ, उसको सोच्ने तरिका बदल्ने थेरापीहरू। तेस्रो पक्ष भनेको पारिवारिक प्रेम, चौथो पक्ष भनेको उसको ज्ञान। उसले यति ज्ञानी हुनुपर्छ नि यो विषयमा, यति ज्ञानी, यति ज्ञानी कि उसले यो पो रहेछ कुरा भनेर एकदमै ज्ञान हासिल गर्नुपर्छ। चारवटा पक्ष चाहिँ, र यो चारवटा पक्षलाई चाहिँ हामीले यति हदसम्म बुझ्नुपर्छ, औषधि सेवन, साइकोथेरापी, पारिवारिक प्रेम र उसको ज्ञान। यो सम्पूर्ण पक्षले उसलाई छिटोभन्दा छिटो मनोपीडा समाधान गर्नलाई ठुलो भूमिका खेल्छ। यही हो उपचार पद्धति।
यो विशिष्टीकरण उपचार पद्धति यही हो।
हजुर हजुर,
अब चर्चा अझै धेरै विषय थियो, धेरै प्रसङ्गहरू त थिए, तर हाम्रो समय सकिएको जानकारी आइसकेको छ। दर्शकवृन्द, 10 मध्ये 2-3 जना त पक्कै मानसिक रोगीहरू हुन्छन् एभरेजमा भनेर डाक्टर साहबहरू भन्नुहुन्छ। कहीँ हामी पनि छौँ भने अथवा अहिले छैनौँ भोलि हुन सक्छौँ भने विचार गर्नुपर्ने अवस्था आइसकेको छ। र यसलाई आउन नदिनु नै, मतलब रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भने जस्तै यसको सङ्ख्या पनि अहिले बढिरहेको छ। यसबाट हुने कम्प्लिकेसन्सहरू पनि धेरै बढिरहेका छन्। हामी पूर्ण रूपमा मनको स्वास्थ्य रहन सक्दैनौँ, त्यस कारण यसबाट बच्ने उपायको लागि मैले डाक्टर साहबलाई स्टुडियोमा ल्याएँ। यहाँलाई केही पक्कै पनि जानकारी भयो होला। आज यो कार्यक्रम सकिन्छ। नमस्कार। नमस्कार डाक्टर साहब।
धन्यवाद।